दर्शकबिन, भुन्टीले भने केही नगरेकै भुन्टीले यत्रो दुःख भोग्नु परेको छ। दर्शकबिन, भुन्टी भने हस्पिटलमा छँदा त्यहाँबाट भूपेन्द्रले नै उठाएर लग्न थालेका थिए। तर दर्शकबिन, त्यतिकैमा भने यता भुन्टीकी आमा पनि त्यही हस्पिटलमा आएकी छन्। दर्शकबिन, उनीहरूको बीचमै भेट हुन्छ। अब आउने भागमा के के हुन्छ सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईँहरू यदि इन्स्टाग्राम चलाउनुहुन्छ भने हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गर्न नबिर्सिनुहोला, जुन आइडीको लिङ्क हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। दर्शकबिन, धेरै दिनपछि भिडियो हालेका छौँ हामीले, लगभग 20 दिन हुन लागिसकेको थियो र दर्शकबिन केही प्रब्लम आएको थियो, त्यसैले भिडियो ढिलो आएको हो। दर्शकबिन, यता भने अब भुन्टीलाई त्यहाँबाट लिन्छु भनेर भूपेन्द्र लगिसकेका छन्। भुन्टीले नै त्यो केटालाई बलात्कार गराउन लगाएर पैसा दिएको हुनुपर्छ भन्ने कुरा भने भूपेन्द्रले पनि शङ्का मानिसके, यता भूपेन्द्रका बुबाले पनि मानिसकेका छन्। तर दर्शकबिन, सत्य तथ्य थाहा नपाई भने यता भूपेन्द्र र भूपेन्द्रका बुबालाई भने भुन्टीलाई दोषी ठहराउने छैनन्। दर्शकबिन, तपाईँहरू के चाहनुहुन्छ, भुन्टी त्यस्तो स्वभावकी हुन् त? पक्कै पनि होइनन्। दर्शकबिन, तैपनि भुन्टीले यत्रो दुःख भोग्नु परेको छ। दर्शकबिन, अब आउने भागमा भने भुन्टी अनि भुन्टीकी आमा त्यहीँ उपचार हुनेछन् र दर्शकबिन, त्यहाँ भने अब टोकले पनि आउनेछन्, आफ्नो बहिनीसँग भने उनीहरू मिलेर बस्नेछन्। दर्शकबिन, भूपेन्द्रले भने अन्तिममा त सत्य कुरा थाहा पाउनेछन्। त्यो कुरा भने जुन भुन्टीले बलात्कार गराउन लगाएका होइनन् भन्ने कुरा भूपेन्द्रका दुश्मनले भुन्टीले भनेको हो भनेर सारा गाउँलेमा फैलाएका हुन्।